सुन्तलीले अब यो कार्यलाई रोकेन गलत हो भन्ने कुरा गरिसकेपछि अब जनता कसैले पनि सहयोग बाँसुरी पूर्व पश्चिम के अरे रङ्गशाला भत्काउनु पर्छ भनेर पैसा उठाएर अभियान चलाएर सबै मिलेर अनि भत्काउने।
कहिले चलाउनुहुन्छ? कहिले चलाउनुहुन्छ? नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा र आज हामीसँग कुराकानी गर्नको निमित्त हुनुहुन्छ अहिले पछिल्लो समयमा निकै नै भाइरल भइरहनु भएका रूपक बाँसुरी। स्वागत छ तपाईँलाई।
भाइरल हुनु भइरहेका होइन, भइसकेको। धन्यवाद तपाईँलाई।
भइसक्नुभयो।
20औं लाखले समेत यार टिकटकमा हेरेको छ मेरो भिडियो।
तपाईँ
अहिलेसम्म 3 करोडभन्दा माथि भ्युज पुगिसक्यो। अब पनि कति भाइरल हुने के, अब भाइरल भइसक्यो, अब अरूलाई बनाउने हो हामीले
पछिल्लो समय तपाईँले एउटा अभिव्यक्ति दिँदै आउनुभएको छ, रङ्गशाला भत्काउनुपर्छ। किन भत्काउनुपर्छ? के छ भत्काउनु पर्ने आधार के छ रङ्गशालालाई?
रङ्गशाला। अब रङ्गशालालाई बनाउनु मिडियाबाट प्रमाण आइसकेको छ त। एकजना तारा बरालले विश्वविद्यालयको जग्गामा कृषि अनुसन्धान केन्द्र यिनीहरू मास्नको लागि चाहिँ जग्गा जमिन मास्नको लागि यो रङ्गशाला बनाइएको हो भन्ने कुरा छ। हुन पनि हो, रियालिटीमै बुझिन्छ, रियालिटीमै हो नि त। अब गैर कानुनी हुन्छ कि विश्वविद्यालयको जग्गा त्यहाँ सरकारी भयो के अरे सरकारी जग्गामा
यदि गैर कानुनी हो भनेदेखि किन तारा बराललाई मात्रै गैर कानुनी लाग्यो हो? देशमा 3 करोड जनसङ्ख्यामा अरूले किन रङ्गशाला भत्काउनु पर्दैन भनेका छन् त? भत्काउनु पर्छ भन्ने त कोही पनि छैन नि त। सीमित व्यक्तिहरूले मात्रै रङ्गशाला भत्काउनु पर्छ भनेर भने।
किन छैन? लाखौँ लाख लाखौँ लाख देश विदेशबाट भन्न थालिसके, भत्काउनु पर्छको कुरो पनि भएन। ल जनताले पैसा सहयोग नगर्नु, गर्न छोड्नु त, त्यो दिनदेखि कसरी ठडिँदो रहेछ रङ्गशाला, त्यो दिन हेरौँ न बरु। ल नेपाली धुर्मु सुन्तलीले,
त्यो रङ्गशाला धुर्मु सुन्तलीको मात्रै हो भन्ने पनि त होइन नि त। सम्पूर्ण आम नेपालीको रङ्गशाला हो नि त, धुर्मु सुन्तलीको मात्रै होइन नि त रङ्गशाला त।
अब धुर्मु सुन्तली कस्तो भने मैले एउटा केही योजना गर्न लागिरहेको छु भने पैसा पुगेन भने हामीले उठाएर गर्ने होइन कि हामीले सरकारलाई दबाब दिने हो। त्यहाँमाथि खेलकुद मन्त्रालयले बनाउने कुरो
सरकारले गर्न नसकेर धुर्मु सुन्तलीले त्यो अभियान चालेका हुन् नि त।
सरकारले गर्न सक्यो नसक्यो मतलब भएन। नेपाली जनता लाटो बनेर सोझो साझा बनेर यो अलिकता भेडा बनेर हो, नत्र भने किन गर्न सक्दैन सरकारले?
भनेपछि रङ्गशाला
सरकारलाई च्यालेन्ज नगरेको कारणले गर्दा हो। सरकारले नि त बनाउन सक्छ नि त। यो कर के को लागि तिरेको हामीले? बाइकमा, गाडीमा, जग्गामा, घरमा, खानीमा, जेमा पनि कर तिरे होइन। त्यो कर उठाएको पैसा के हो? सरकार भनेको यस्तै व्यक्तिहरू नै हो, हामी जस्तै हो। मन्त्री बने नि जे जे भयो भने व्यक्तिहरू, उनीहरूका घर तला थप्न दिने, स्विस ब्याङ्कतिर पैसा लगेर राख्नको लागि मात्र दिएको हो नेपाली जनताले कर। यस्ता फटा छन् अनि त्यही भएर बनाउन सक्छ।
त्यसो हो भनेदेखि रङ्गशालालाई सहयोग गर्ने मान्छे चाहिँ के सबै मूर्ख हुन्? किन विद्वान मान्छेले पनि त रङ्गशालालाई सहयोग गरेका छन् नि त।
मूर्ख नै हुन्।
कि ती मान्छे सबै मूर्ख भएर सहयोग गरिरहेका हुन्?
होइन होइन, अलि अशिक्षितले गरे हुन्, मूर्ख नै हुन्, नबुझेर गरेको हुन्। केमा सहयोग गर्ने भन्ने कुरा हुन्छ कि पहिला सुरुमा हामीलाई घाँस बाँस कपास भनेर कतिचोटि भन्ने, अहिलेसम्म 100 चोटि हुन लाग्यो होला। पहिला सुरुमा नेपाली जनताको घाँस बाँस कपासको सबैलाई त्यो दुई चारजना न पैसा भएकाले खान पायो भन्दैमा 100-200 रुपियाँ, 2-4 हजार, 1 लाख रुपियाँ सहयोग गरिदिउँ भनेर त्यो देखावटी सहयोग काम छैन हामीलाई। प्रत्येक व्यक्तिलाई खाना पाउनु पर्यो, बाटा बसेकोले खाना पाउनु पर्यो, अनि बस्न पाउनु पर्यो।
अब भनेपछि
आज रोड रोडमा मान्छे मरिरहेको छन्, लकडाउनको समस्याहरू, कोरोनाको समस्याहरू छैन, ठाउँ ठाउँमा कस्ता कस्ता समस्याहरू आएका छन् नि। कोही बिरामीले उपचार गर्न नपाएर 10,000 उपचार गर्न नपाएर मरिरहेका छन्। यहाँ अर्बौँ अर्बौँ के को लागि उठाएर त्यो एउटा
त्यही भएर त हाम्रा रवि लामिछाने सञ्चारकर्मीज्यूले राजकोट अस्पताल त्यही भएर त बनाउनु भएको नि।
त्यसलाई कसले विरोध गर्यो त? कसले विरोध गर्यो? खोइ छ।
हो, देशमा एउटा रङ्गशाला बन्नु भनेको एउटा नराम्रो पक्ष होइन।
रङ्गशाला बनेको ठाउँ भएन, डाँडा पाखा काम नलाग्ने ठाउँलाई गएर रङ्गशाला बनाएको भए हुन्थ्यो।
हो, त्यसो हो भनेदेखि हो होइन,
त्यही विश्वविद्यालयकै ठाउँमा राजनीतिक चलखेलमा बनाइराखेको छ। यो यसमा धेरै कुरो राजनीति छ।
त्यसो हो भनेदेखि रङ्गशाला बन्नुभन्दा अगाडि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? दुलाभित्र लुकेर बस्नुभएको थियो?
रङ्गशाला बन्नुभन्दा अगाडि म नेपालको काठमाडौँमा थिएँ।
किन त्यो बेला चाहिँ विरोध गर्नु भएन र अहिले आएर किन अरूको हुटुटीमा लाग्नुभएको तपाईँ?
दुलोभित्र लुक्न म मुसो हो र लुक्ने दुलोभित्र, सर्प हो र दुलोभित्र बस्नलाई दुम्सी हो र
अरूको हुटुटीमा लाग्नुभएको तपाईँ?
हुटहुटीमा होइन। मैले पहिला पनि रङ्गशाला चाहिँ बन्नु गलतै हो भनेर मेरो ध्यान दृष्टिले पत्ता लगाइसकेको थियो। त्यसपछि रङ्गशाला बन्न सुरु भयो, डोजर चल्यो भन्दा वा आहा ल अब चाहिँ रोकिन्छ कि भन्ने सोचेको थिएँ। फेरि बनायो, फेरि पैसा सहयोग गर्न थाले, फेरि बन्न सुरु भयो। अहिले आएर प्रमाण स्वरूप जब धुर्मु सुन्तली माग्नको लागि भनौँ अथवा सहयोग उठाउनको लागि पैसा उठाउन हिँडे।
मेचीकालीमा अभियानमा
त्यसपछि ताराले मिडियामा प्रमाणसहित आइसकेपछि म किन चुप लाएर भएन? बोल बोल, यो देशको बासिन्दा हो कि होइन रूपक बाँसुरी? नेपाली हो कि होइन? नेपाली भएपछि बोल्दैन, के राम्रो के नराम्रो बोल्दै जाने हो।
त्यसो हो भने सरकारले किन रोक्न सकेन?
भोलि गएर हामी सबभन्दा ठुलो मान्छे हामी पनि बन्न सक्छ नि। के सोचे, किन बोले अरे, कसो गरेर बोले अरे?
सरकारले किन रोक्दैन त्यसो भने? त्यो गलत हो भने सरकारले किन रोकेन?
हाम्रो बोल्ने अधिकार छैन? लोकतन्त्र गणतन्त्रमा बोल्न पाइँदैन?
सरकारले किन रोकेन त्यसो भए रङ्गशाला निर्माण गर्नको लागि?
सरकारै मिलेको छ त नेपालको जग्गा जमिन बचाउनु पर्छ भनेर कुन चाहिँ सरकार लागेको छ? रूपक मासुले आजभन्दा 5 वर्ष अघिदेखिबाट नेपालको प्रत्येक जग्गा जमिन, यो घरहरू, कल कारखानाहरू, विद्यालय, हस्पिटल, चर्चहरू यो दुनियाँ बनिराखेको छ। त्यो खेतीयोग्य जमिन मासेर लास्टमा भोक भोकै मर्छ मान्छेले, मान्छेको मासु खान थाल्छ भनेर मैले 4-5 वर्ष अघिदेखि बोल्न थालेको होइन। त्यही भएर मैले रङ्गशालाको विरोध आए बेलामा यो विषयलाई छिराएर बोलिहाल्ने सुरु गरेँ।
भनेपछि तपाईँको दायाँ बायाँ कुरा जतिसुकै लम्बाए पनि रङ्गशाला बन्नु भनेको चाहिँ गलतै हो।
रङ्गशाला गलत हो, पैसा उठाउन अहिले त अझ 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 अरू अरू विवाद नै आइसकेको छ। पैसा उठाउनु पनि, चन्दा उठाउनु पनि गलत नै हो, सरकारले उठाउनु पाउँदैन भनेको छ। मेन कुरो उनीहरू मिलेर कसरी उठाइराखेको छ।
यदि स्वयं तपाईँलाई चाहिँ धुर्मुसजीले आएर चाहिँ सोध्नुभयो भनेदेखि रङ्गशाला मैले बनाएको के गलतै हो र भनेर सोध्नुभयो भने तपाईँको जवाब के हुन्छ?
200% गलत हो धुर्मुजी, सुन्तलीजी तपाईँको भनेर भन्छु मैले।
कसरी बनाउने भनेर के चाहिँ भन्नुहुन्छ त?
तपाईँले पहिला गरेका कार्य ठिक थियो, कसैका बस्तीहरू बनाइदिएका थिए, कसैलाई वीर हस्पिटलमा पनि कलर गरिदिएका थिए, यति सुनेको है मैले, यति देखेको होइन। अनि त्यो बाढी आए बेलामा कता कता के के गरेको त्यो कुरा नि हाम्रो दिमागमा छ, नभए होइन, नराम्रो पनि भने होइन, तर यस्तै कार्यहरू गर्न पर्थ्यो।
सहयोग गर्नुभएको थियो छ।
अथवा धुर्मु सुन्तली भने कलाकार हुन्, पहिलाका कलाकार हुन्, कलाकारको दुःख व्यथा सङ्घर्ष कति छ भन्ने उनलाई थाहा छ। 15-16 वर्षसम्म त खेलेका थिए नि त उनले। कलाकारको भविष्य बनाउनेतिर जानु पर्थ्यो, कहाँ देशको भविष्य बनाउनेतिर लाग्न खोजेको, के अरे विकास, के अरे रङ्गशाला बनाएर म देशको विकास हुन्छ अरे। विकास भनेको के हो बुझ्न पर्यो पहिला सुरुमा।
के हो त, के हो विकास? ल भन्नुहोस् न तपाईँ, बुझेको मान्छेले भन्नुहोस्।
उत्पादनशील मासेर यो खेलको लागि बनाउने ठाउँहरू बनाएर, मैले भनिनँ त यत्र घरहरू जग्गा के अरे जग्गा जमिन मासेर यी गलत कार्य भइरहेको छ नि, एउटा निश्चित ठाउँ नतोकिकन नभइकन, त्यो सबै गलत हो के। मेन कुरो त्यहाँबाट उत्पादन हुनुपर्छ। अब कृषि अनुसन्धान केन्द्र नै माख्न खोज्ने, सिद्धाउन खोज्ने, अनि त्यसलाई कसले राम्रो भन्छ?
त्योभन्दा अगाडि कृषि अनुसन्धान केन्द्रले के चाहिँ काम गरिरहेको थियो त्यो पनि भन्नुहोस् न त।
कृषि अनुसन्धान केन्द्रको के भन्छ तपाईँलाई थाहा छ? कृषि अनुसन्धान केन्द्रको मेन के भन्छ? दिन भन्छ के भन्छ नि, उहाँले यो गलत भइसक्यो, हास्यास्पद कुरा हो भनिसकेका छन्। के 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 सुनेर बसेको
त्यसो भए त्यो बेला चाहिँ उहाँले किन रोक्नु भएन त भन्ने कुरा त्यहाँ पनि आयो नि त। त्यो बेला चाहिँ नरोकेर अहिले आएर विवाद भएपछि गलत हो भनेर त त्यो त रमाइलो भएन नि त।
यस्तो हुन्न। अब जबरजस्तीमा लैराखेको पनि कुरा हुन्छ नि त। जबरजस्तीमा कसले यी कार्यहरू बढाइराखे त? कसले बढाए? धुर्मु सुन्तली बढाए। मुद्दा मामिला परेको जग्गामा यसरी मुद्दा मामिला परिराखेको छ अरे, यो केसहरू पनि मुद्दा मामिला परिराखेको ठाउँमा गएर कसैले घर बनाउन सक्छ? बनाउन पाउँछ? पाउँदैन नि। उनले नि बुझ्न पर्थ्यो नेपाली जनतालाई लात हान्ने काम भइरहेको छ, अरूले पैसा दियो भनेर नाम पनि दाम पनि सबै हुन्छ, मै हुन्छु भनेर अगाडि बढ्नु गलत छ।
कसरी लात हान्यो भन्नुहुन्छ?
यत्रो विवाद आउँदाखेरि धुर्मु सुन्तलीले अब यो कार्यलाई रोकेर कसरी हुन्छ सरल सहज बनाएर त्यो यो विरोधको समस्यालाई समाधान पारेर अगाडि बढाउनुपर्छ, जनतालाई पारदर्शी रूपमा बताएर।
अब रङ्गशाला बनेपछि त्यहाँ हाम्रै देशका खेलाडीले खेल्ने हुन्, अन्तर्राष्ट्रिय खेलाडीहरू पनि आउँछन्, देशको एक किसिमको गरिमामय हुन्छ, देशको नाम उच्च हुन्छ। रङ्गशाला बनेर देशलाई घाटा कुनै पनि हालतमा छैन।
किन छैन? 100% छ भन्दैछु त। आज 200-400ले रोजगार पा देख्नुहुन्छ तपाईँहरू, भोलि 2-4 हजारजना विदेश जान बाध्य हुन्छ, त्यो ठाउँहरू सिधाउनु हुन्न।
हो, त्यही रङ्गशाला बनेपछि पनि रङ्गशालामा पनि नेपालीले काम पाउँछन् नि त, एक किसिमको त्यहाँ पनि रोजगार सिर्जना हुन्छ र हुन्न र? रोजगार त सिर्जना भयो नि त त्यहाँनिर पनि।
रोजगार सिर्जना, भोलिका भविष्य हेर्न सक्नु पर्यो कि भोलि के हुन्छ त्यहाँ के हुन्छ।
ओ खेलाडीको भविष्य बन्यो नि त त्यहाँबाट एक किसिमको।
विश्वविद्यालय विद्यालयको वरिपरि हरन समेत हान्न पाइँदैन भन्ने थाहा छ तपाईँलाई?
तर के हो,
बसका हरन निषेध एरिया भन्छ हस्पिटलको वरिपरि, थाहा छ? के हुन्छ?
यदि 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 त्यहाँ रङ्गशाला बनाउन नमिल्ने हो भनेदेखि सुरुमा त्यहाँ कसरी पारित भयो त रङ्गशाला बनाउनको निम्ति?
डिस्टर्ब हुन्छ भने एउटा भोलि यो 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 भिडियो तपाईँलाई मात्र भनेर नि हुने भएन, मैले धेरैलाई भनिसकेँ, चितवनवासीलाई नै सुनाउनु पर्यो होइन। चितवनवासीले सुन्नु त सुनिसक्यो होला। आज जसरी काठमाडौँ, भक्तपुर, ललितपुरका मान्छेहरू भोकमरीमा छन्, भनौँ अथवा खान नपाउने छन् अन्त जिल्लाबाट, अर्को देशबाट आएन भने भोलि चितवनलाई अन्नको भण्डार भनेर हामीले पढेका थियौँ, तपाईँहरूले पढ्नु भएको कि ल भन्नुहोस् त। त्यसै गरी भोलि चितवनमा आज रङ्गशाला त्यहाँ बनाइदिने भन्छन्, ठाउँ ठाउँको मान्छे त्यहाँ आउने, राम्रो विकास विकास हुन्छ भन्छन्, विनाश भएको देख्दैन। भोलि पर्सि त्यो रङ्गशाला वरिपरि विभिन्न स्टलहरू, बजारहरू, घरहरू के के गर्दै तराईको सबै जग्गा जमिन सिद्धाइदिने विचारमा छन् यो नेपाल सरकार पनि। तपाईँहरूले ख्याल गर्नुहोला। आज यो काठमाडौँ, भक्तपुर, ललितपुर भनौँ अथवा ठाउँ ठाउँका मान्छेहरू रोइराखेको छन्। पहिलाका विशेष गरी यहाँका नेवारवासीहरू थिए, पहिला यहीँ खेती अन्न उब्जनी फल्थ्यो, तरकारी फल्थ्यो, ती खान नपाएर अहिले अन्तबाट किन्न पर्यो, महँगी पर्यो भनेर कतिलाई दुःख छ यो कुरा। भोलि चितवनवासीलाई पनि त्यस्तै पर्ला। त्यही भएर मैले चाहिँ ज्ञान दिएको, शिक्षा दिएको, विचार गर्नु होला चितवनवासीले चाहिँ।
रङ्गशाला बन्नु हुँदैन भनेर सुन्नुहोस्, रङ्गशाला बन्नु हुँदैन भनेर तपाईँ र तारा बराल मात्रै कराइरहनुहुन्छ, अरू पनि छन्।
काम मात्र छ, धेरैले बोलिसक्यो, धेरैले बोलिसक्यो,
सामाजिक अभियन्ता जति पनि हुनुहुन्छ, सामाजिक अभियन्ताहरू किन बोल्दैनन् यो विषयमा?
धेरैले बोलिसकेको छ त। सामाजिक अभियन्ता कोही छैन हतपत्ता। रूपक मासुरी हो अभियन्ता भनेको। अभियन्ता भनेकै तपाईँहरूले बुझ्न जरुरत छ।
अहिले पछिल्लो समयमा सामाजिक अभियन्ता भनेर चिनिएका अहिले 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 मेरो कुरा सुन्नुहोस्, अहिले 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 अहिले
त्यो मिडियामा आएर फ्याउ फ्याउ गरेर कराउँदैमा अभियन्ता हुँदैन। तपाईँहरूले के हो भने अभियन्ता कसलाई भन्ने कसलाई नभन्ने, एउटा अभियान चलाएको व्यक्ति हुनुपर्छ, त्यो पनि सरकारसँग अनुमति लिएर। रूपक वासुरी एसबिए नेपालको संस्थापक पनि हो, बुझ्नु होला, जसले निःशुल्क सङ्गीत सिकाउने अभियान चलाएको थियो र अहिले पनि चलाइराखेको छ। यस्तालाई अभियन्ता भन्ने हो नि त, एउटा अभियान चल्न पर्यो।
हो, त्यस्तै अभियान त धुर्मु सुन्तलीले चलाएका हुन्, जसले चाहिँ रङ्गशाला निर्माण गरेर देशमा खेलाडीको भविष्य उज्जवल पार्नको निमित्त गरे होइनन् र त्यो कार्य।
उनले धुर्मु सुन्तली फाउन्डेसनले म खेलकुदको ठाउँहरू बनाउँदै जान्छु भनेर त्यो चाहिँ पक्कै पनि होइन, 100% होइन। यो बुझ्न जरुरत छ। उनले कलाकारको भविष्यतिर हेर्नेतिर गरेको भए हुन्थ्यो। यो रङ्गशाला बन्नु गलत छ।
यही कुरा गरेर तपाईँ
बिस्तारै तपाईँको के हो भने कानुनको अनुसार भनौँ अथवा बिस्तारै यो भत्किनुपर्छ, भत्किन्छ पनि, अथवा सिस्टमले एउटा नीति नियम त केही न केही त आउँछ नि। हामीले भत्काउने भन्ने बित्तिकै हामीले त भत्किँदैन। मैले त भनिसकेँ पैसा दिएन भने, जनताले सहयोग गरेन भने बन्दैन, कि सरकारले बनाउनु पर्यो, खेलकुद मन्त्रालयको काम हो यो भन्ने कुरा गरेको छु। त्यही हो।
यही कुरा गरेर तपाईँ धुर्मुसजीलाई भेटेर भन्न सक्नुहुन्छ रङ्गशाला भत्काउनु पर्यो भन्न सक्नुहुन्छ? धुर्मुसजी र तपाईँको यदि भेट भयो, तपाईँले धुर्मुसजीलाई यदि भन्न सक्नुहुन्छ म र यो रङ्गशाला भत्काउँछु, यो रङ्गशाला बन्नु गलत छ भन्न सक्नुहुन्छ?
किन नसक्नु भने, किन नसक्नु भन्नलाई सकिहालिन्छ नि। धुर्मुसलाई भेट भयो भने पनि
तपाईँले भन्दैमा भत्किने पनि त छैन नि त। काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भने जस्तो भएन र यो त।
अहिले के भयो त? अहिले किन अहिले रोइ कराई गरेर रङ्गशाला बनेन, बन्न सफल भएन भनेर रोइ कराई गरेर त्यो नाटक बनाउँदै किन पैसा उठाउनुको लागि हिँडेको त? पैसा पुगेन भनेर के को लागि त? काग कराउँदै पिना सुक्दै जान्छ भने जस्तै बाँदर चेप्टो भयो भने के हरनी त मर्छ भन्ने कुरा थाहा छ होला नि त, थाहा छ?
हो, त्यो चाहिँ हाम्रो सरकारले सहयोग नगरेको कारणले गर्दाखेरि उहाँहरू जनतासम्म जानुभएको हो।
हो।
सरकारले सहयोग गरेन नि त। अहिलेसम्म कुन राम्रो काममा सरकारले सहयोग कहीँ गरेको देख्नु भएको छ तपाईँले?
सरकारले गर्ने काम हो भने सरकारले दबाब दिने हो,
सरकारले कहिले पनि गर्दैन, ढुक्क हुनुहोस् तपाईँ।
किन गर्दैन?
सरकारले भयङ्कर राम्रो गरेको, जनतालाई राम्रो हुने गरेको कामको देखाउनुहोस् त तपाईँ।
गर्नुपर्छ। गरिराखेको पनि छ, गर्नुपर्छ। यदि नेपालको विकास हुने भए, राम्रो हुने भए सरकारले नै रङ्गशाला बनाउँथ्यो। यस्तो रङ्गशाला ल चितवनमा मात्र होइन, 50 ठाउँमा बनाउँदा हेर्नु त के हुँदो रहेछ। त्यसो भए रङ्गशाला बनाएर विकास हुन्छ भन्नु गलत हो।
सरकारले यस्तै गरिमामय काम गरेको कुनै पनि काम छ?
विकासको नाममा विनाश हुन्छ। पहिला सुरुमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य यातायात, अनि त्यसपछि रङ्गशाला होला। रङ्गशाला पनि कहाँ बनाउने? विश्वविद्यालय। भोलि तपाईँले ठाउँ सुन्नुभएको छैन बोलेका व्यक्तिहरूले, त्रिभुवन हाम्रो यहाँ काठमाडौँको के अरे टिचिङ हस्पिटल, त्यहाँ नि त सरकारी जग्गा छ, त्यहाँ गएर म भोलि के बनाउने भन्ने? त्यहाँ फुटबल ग्राउन्ड छैन, ल फुटबल ग्राउन्ड बनाउने, अनि पैसा माग्ने, सबैसँग उठाउने।
तपाईँसँग त्यस्तो हरेक नेपाली जनतालाई काम लाग्ने त्यस्तो केही उपाय छ र? केही बनाउन सके तपाईँको केही अभियानमा केही छ?
होइन, कहाँ बनाउने कहाँ नबनाउने हुन्छ के? नेपाल कहाँ बनाउने कहाँ नबनाउने हुन्छ। यो चाहिँ सोह्रआना यो पुरै नेपालका ठाउँहरू खेतीयोग्य जमिनहरू सबै माथिदिने खेल खेलिराखेको छ। अब यो बाहिर देशदेखिबाट छिमेकीलाई अघि बढ्न पनि दिँदैन भन्छन्। अब मैले त के हो, मैले भनिदिएको ठाउँ जोगाउँ, यो कृषि योग्य ठाउँहरू जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने कुराहरू गरेको हुँ। यो भन्दाखेरि कसैलाई गलत हुन जान्छ भने त्यसको के भन्ने, अब त्यसको उत्तर मसँग छैन।
भनेपछि तारा बराल तपाईँ एउटै लाइनको मान्छे हो त, रङ्गशाला भत्काउनै पर्छ, बन्नु हुँदैन भन्ने पक्षको तपाईँ।
त्यहाँ त ऊ भैँसीदेखि लिएर गाईदेखि लिएर कृषि अनुसन्धान गर्ने के अनुसन्धान
रङ्गशाला बन्नुभन्दा अगाडि चाहिँ के कुराको अनुसन्धान भइरहेको थियो त्यहाँ?
कृषि अनुसन्धान विश्वविद्यालयको कृषि अनुसन्धान केन्द्रको डिनले नै बोलेर सरै आना गलत हो भन्ने कुरा गरिसकेपछि अब जनता कसैले पनि सहयोग नगर्नु होला भन्ने कुरा हो। तारा बराल होस् अथवा भोलि पचासौँ लाखले भन्छ यही कुरो, अहिले भनिसक्यो लाखौँ लाख जनताहरूले पैसा सहयोग गर्नबाट नि रोकिसके।
अब त्यो करोडौँ खर्च भइसकेको रङ्गशाला भत्काउनु उचित छ?
अब करोडौँ खर्च होस् अर्बौँ खर्च होस्, हामीले खानै पाएन भने रङ्गशाला बनेर के काम? कति रङ्गशालाहरू छन् अझ खेर गइरहेका छन्। त्यहीँ रामपुरा पनि एउटा रङ्गशाला 3 वर्ष भयो युजै भएको छैन अरे। यस्ता यस्ता रङ्गशालाहरू कति। पहिला सुरुमा के चाहिन्छ भने के विकास निर्माणको के हो मेन कुरो? आधारभूत आवश्यकता मान्छेलाई सबैलाई के हो?
घाँस बाँस कपास चाहियो।
हो घाँसबास कपास, शिक्षा, स्वास्थ्य। शिक्षा नि फेरि व्यवहारिक शिक्षा होइन, अनि स्वास्थ्य अनि यातायात राम्रो हुनु पर्यो, त्यसको लागि हो। पछि खेलकुद भने त हामी कुदे पनि खेलकुद हुन्छ, म्युजिक सिके पनि खेलकुद हुन्छ, यो गेमहरू खेलिराखेको हुन्छन्, सबै खेलकुद ठाउँ ठाउँबाट फिजिकल गर्ने हो। त्यहीँ गएर खेल्ने जाने होइन नि त। 75 जिल्लाको मान्छेहरू त्यहाँ गएर खेल्न जाने होइन। हामी ठाउँ ठाउँमा हामी मर्निङ वाक हिँडे पनि खेलकुद।
त्यहाँ हाम्रो देशकाले मात्रै खेल्ने होइन नि त।
अन्तर्राष्ट्रिय मान्छेले अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय भनिराखेको छ। अन्तर्राष्ट्रिय हुँदैमा विकास हुने, यस्तो गर्नुपर्छ बनाउनु नै पर्छ भन्ने छैन। अब हामीले हाम्रो खेल भनेको डन्डी बियो, डन्डी बियोलाई प्राथमिकता कसैले दिएको छैन भनेपछि डाइरेक्ट क्रिकेटलाई किन दिइयो? के बुझेर दियो त? के बुझेर दिए?
अब त्यसो
के बुझेर दिए त अहिलेसम्म?
हो भनेदेखि तपाईँ रङ्गशाला भत्काउनु पर्छ भन्नेमा मान्यता राख्नुहुन्छ होइन त? त्यसो भए भत्काउन कहिले जानुहुन्छ?
रङ्गशाला बन्नु ठिक छैन, गलतै हो। अब यो भत्काउन जाने ओर्ने भन्दा पनि कहिले गइन्छ। अब के हो भने रङ्गशाला जसरी बन्यो नि, मान्छेले डोजर चलाउने पैसा त्यो भत्काउनको लागि डोजर लाउनको लागि पैसा कहाँ आउँछ अरे होइन भन्ने कुराहरू गरिरहेको छन्।
त्यसो भए तपाईँ पनि सुरु गर्नुहोस् न त, रङ्गशाला भत्काउनु अभियान सुरु गर्नुहोस् न त।
कसरी आउँछ भनिरहेको छन्।
ल कसले जित्दो रहेछन् ल हेरौँ त। तपाईँ पनि धुर्मुसजी रङ्गशाला बनाउने अभियानमा हुनुहुन्छ, तपाईँ रङ्गशाला भत्काउने अभियानमा लाग्नुहोस्।
ल
हेर्नुहोस् कसको बढी बाहुल्यता आउँछ ल हेर्नुहोस्, हेरौँ न त।
अब मेची महाकाली पैसा उठाउन बनाउनको लागि हिँडेको छन्। अब रूपक बाँसुरी पूर्व पश्चिम के अरे रङ्गशाला भत्काउनु पर्छ भनेर पैसा उठाएर अभियान चलाएर सबै मिलेर अनि भत्काउने हो।
कहिले चलाउनुहुन्छ? कहिले चलाउनुहुन्छ त्यो अभियान?
भत्काए पनि त्यो पनि प्रमाणसहित के यहाँ बन्नु गलतै हो भनेर बिस्तारै दुधको दुध पानीको पानी छुट्टिन्छ।
अभियान कहिले चलाउनुहुन्छ? रङ्गशाला भत्काउने अभियान कहिले चलाउनुहुन्छ?
आखिर त्यो दिन भत्काइन्छ
भत्काउने अभियान चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुहुन्छ? मिति जारी गरिदिनुहोस्।
मिति।
म यहीलेबाट चाहिँ रङ्गशाला भत्काउने अभियान सुरु गर्छु भन्नुहोस्, कहिलेबाट भत्काउन चाहनुहुन्छ तपाईँ?
अब त्यो होइन, अब त्यो दिन आउला आउला, अहिले भन्न मिल्दैन, अहिले भन्न मिल्दैन।
आउला होइन कि हो, यस्तै अभिव्यक्ति दिएर त तपाईँ विवाद भइरहनुहुन्छ त।
विवाद होस् न त भने विवाद हुनुपर्छ। छोरो मान्छे हो, छोरो मान्छेले जेल नेल सेल सबै भोग्नुपर्छ भन्ने कुरा गर्छन्, मुद्दा मामिला सामिला सबै होइन, तब मात्र छोरो खारिन्छ अरे के। तिखो भयो भने कस्तो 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 चिजमा पनि किलो डङ्ग गोपिन्छ नि, त्यस्तै हो।
अनि तपाईँ खारिनको लागि यो देशको गरिमामय कुरामा यो हास्यात्मक कुरा गर्नुहुन्छ
अलिक तिखो बन्नुपर्छ, यस्तै हो
भनेपछि रङ्गशाला म यहीलेबाट भत्काउँछु भन्ने कुरा चाहिँ छैन, यो सबै उही गफै हो, आज नि गफ गरिदिउँ भोलि नि गफ गरिदिउँ भन्ने हो।
होइन। तपाईँहरू पनि त्यस्तै हो, तपाईँ मिडियाहरूको मान्छे पनि त्यस्तै हो। के हो भने बाँसुरीलाई उचाल्ने उचाल्ने उचाल्ने, यसलाई भत्काउनु पर्छ भन्ने यताउति बनाउने, यति गते भत्काउने अनि गर टाइटलमा रूपक बाँसुरीद्वारा भत्काउन जाँदै त्यस्तो
होइन? सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले रङ्गशाला भत्काउनु पर्छ भन्नेको कारण चाहिँ के त? कि त्यसो भए भत्काउनु पर्छ भने ल यो कारणले भत्काउँ, ल सबैजना आउनुहोस् भनेर कि आह्वान गर्नुहोस्, कि होइन भने यो विषयमा बोल्नै छोडिदिनुहोस्। किन बोल्नुहुन्छ तपाईँ?
हो। यो बोलेको किन त? ज्ञान दिने भन्ने कुरो गरेको थिएँ नि। आज बाँसुरीले बोलेपछि बिस्तारै बिस्तारै धेरैजनाले बुझ्न खोजे नि त, ओहो के रहेछ। अस्तिसम्म त गाली गर्दै थियो धेरैले, अहिले अलि बुझे, चुप लाएर बसिरहेको छन्। के हो भने सबैले बोल्न थाल्छ नि त, माथि माथिका व्यक्तिहरूले यो गलतै हो, कृषि अनुसन्धान केन्द्रहरू यस्ता ठाउँहरू मास्न हुन्न, त्यहाँ गएर विश्वविद्यालय मासेर रङ्गशाला बनाउनु हुन्न भन्ने कुरो सबै थाहा पाए नि हो। हामीले यही ज्ञान दियो हो कि कसैले पैसा सहयोग नगरेपछि बन्दै बन्दैन, धुन सुन्तलीबाट बन्न सक्दैन।
अनि त्यो आधी बनिसकेको रङ्गशाला अब त्यसै छोडिदिनु
के गर्नुपर्छ भने कस्तो हो भने पैसा यो सबैले नेपाली जनता सोझो छन्, यताउति सहयोग गर्छन् भनेर गर्ने भयो भने त हामी सुनका महल बनाइदिन्छौँ भोलि नेपाललाई। विश्वमा सबभन्दा ठुलो सुनको महल बनाइदिन्छु। धरहरा त्यो 9 तले 21 तले, अहिले कति तले बन्यो नि 42 तले, कति तले बनाउन मिल्छ।
भनेपछि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भनेपछि तपाईँको आशय यति बुझौँ कि, रङ्गशाला बनाएर धुर्मुसीले एउटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
सुनको बनाउँछु, सुनको सिंहदरबारदेखि लिएर सब सुनका बनाइदिन्छु। हो व्यवसाय पनि हुन्छ, बिजनेस होइन त।
के धुर्मुसको बिजनेस हो त्यो?
500 जनालाई एकछिनलाई रोजगारी दिए भने, 500 जनालाई रोजगारी दिए भने के हुन्छ त?
त्यहाँ व्यापार पनि हुन्छ, सेवा पनि देखिएला, सबै कुरो हुन्छ क्या, नाम पनि दाम पनि हुन्छ, सबै कुरो हुन्छ। तर के राम्रो के नराम्रो, त्यो रङ्गशाला बनेकोले 3 करोड नेपालीलाई के चाहिँ फाइदा गर्यो भन्ने कुरो नि बुझ्न सक्नुपर्छ। अथवा उनी फिल्म लाइनका मान्छे हुन्, यताउति उनका व्यवसायहरू होलान्, उनले आफैले पैसा कमाएर सहयोग गर्नु पर्यो नि त। भोलि पैसा, भोलि ज्ञानेन्द्र शाहको आफ्नै प्राइभेट पैसा छ भने ज्ञानेन्द्रले बनाइदिनु पर्यो, अथवा हाम्रो विनोद चौधरी छ, के अरे यो शेरधनलाई यो पैसा भनौँ ल प्रचण्ड नै जसले समाजसेवा गर्छु भन्छ आफ्नै पैसा निकालेर सहयोग गर्नु पर्यो कि। रूपक बासुले जस्तो 2 करोड सिद्धाएर समाजसेवा गर्यो नि, तर कसैसँग 1 रुपियाँ लिएको होइन नि त मैले सहयोग गर्नको लागि। त्यो चाहिँ सच्चा समाजसेवी हुन्छ। अब भोलि मलाई पैसा खाँचो पर्यो भने यसरी बाँसुरी बजाएर मैले करोडौँ अर्बौँ उठाउँछु हो, अनि त्यसपछि म अरूलाई सहयोग गर्छु।
हजुर
मैले कार्य गरेर पैसा कमाउनु पर्यो अनि बाँड्न पर्यो। गर्दै रुनी मैले बनाउन सकिनँ हजुर, मेरो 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 कार्य सफल भएन, मलाई सहयोग गर्न पर्यो। जनताले पताएका छन्, कलाकार भनेका छन् भनेर पताएका छन् भनेर पैसा अर्बौँ अर्बौँ उठाउनु पाउँछ? नेपाल सरकारले रोक लाउनु पर्छ, होइन भने सरकार पनि मिलेको छ भन्ने कुरा 100% भइसक्यो। ठाउँ ठाउँमा लहेटेका घटनाहरू पनि मिडियामा आइसकेको छ। काम गर्न पर्यो, उनले ठाउँ ठाउँमा गएर स्टेज प्रोग्राम गर्नु पर्यो, लाखौँ लाख लाख लाखौँ लाख लिनु पर्यो जनताहरूसँग, उनले कति लिन्छन् त्यसरी ग्रुपमा काम लाउने हो। नत्र भने भोलिदेखि किन अरबपति करोडपति बन्नको लागि त यस्तै गर्ने हो, एउटा केही गर्छु भनेर म एउटा विषय भिजन बनाउने हो अनि पैसा उठाउँदै हिँड्ने हो, जस्तो भैली खेल्ने बेला उठा भने जस्तै हो के।
ठिक छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। समग्रमा तपाईँको कुरा सुन्दाखेरि तपाईँ जसरी हुन्छ रङ्गशाला बन्नु हुँदैन भन्ने पक्षमा नै हुनुहुन्छ। ठिक छ, भोलि रङ्गशाला बनेको बेलामा तपाईँसँग फेरि सोधौँला, रङ्गशाला त बन्यो नि त भनेर, त्यसपछि तपाईँको प्रतिक्रिया के आउँछ त्यो बेला हामी कुराकानी गर्नेछौँ।
म मात्र होइन भने तपाईँ पनि भन्नुहोस्,
आजको बसाइबाट हामी छुट्टिन चाहन्छौँ। हस्
म मात्र होइन भने कसैले पनि बनाऊ भनेर नभन्नु होला, भन्नुहुन्न, काम छैन। पहिला सुरुमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य खेलकुद यातायात, त्यसपछि हो के अहिले भने नि ठाउँ ठाउँमा कति समस्याहरू छ, सब नेपालीका जनताको समाधान गर्न पर्यो, समस्या समाधान, अनि त्यसपछि खेल हुन्छ।
हस्
त्यहाँ मान्छेले अर्बौँ अर्बौँ खर्च गरिरहेको छ, यहाँ 1 रुपियाँ 1000 2000 नभएर मान्छे मरिरहेको छ। अलिकति दुःख लाग्दैन यार पत्रकारलाई चाहिँ, के मतलब हुँदैन मिडियाको मान्छेलाई चाहिँ?
ठिक छ।
यो कुरा बुझ्न जरुरत छ। ल
ल, यति भन्दै आजको बसाइबाट हामी छुट्टिन चाहन्छौँ।
त्यसो त तपाईँ सहमतिमा, तपाईँ मेरो कुरामा सहमतिमा नआउने, म तपाईँको कुरामा सहमतिमा जाने, यो विषय त कहिले पनि टुङ्गिँदैन।
फेरि अर्को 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 बसाइमा अर्को कुराकानीको साथमा हामी आउनेछौँ।
त्यही भएर ल धन्यवाद तपाईँलाई।
ठिक छ, हस्।